चाहिँ हामी यो मेकानिक्सको सर्कुलर मोसन भन्ने च्याप्टरको एउटा important topic application of circular मोसनको first application motion of a body in a vertical circle derive गर्दैछौँ। हामीले चाहिँ एउटा भर्टिकल सर्कल एज्युम गऱ्यौँ हैन। यहाँ पोइन्ट डी छ, ए सुरुमा यहाँ पोइन्ट ए छ, यहाँ पोइन्ट बी छ, यहाँ पोइन्ट सी छ, यहाँ पोइन्ट डी छ। ए को वेट एमजी तलतिर लाग्यो, बी को एमजी तलतिर लाग्छ, सी को एमजी तलतिर लाग्छ, डी को एमजी तलतिर लाग्छ, सी को एमजी तलतिर लाग्ने भएकोले यहाँ एमजी लागेको छ। अनि हरेक पोइन्टले टेन्सन चाहिँ सेन्टरतिर गर्ने भएकोले टेन्सन यता सेन्टरतिर लाग्यो, बी को टेन्सन सेन्टरतिर लाग्यो, tension of B, tension of D पनि सेन्टरतिर लाग्यो, टेन्सन अफ सी पनि सेन्टरतिर लाग्यो। ल हामी अब के गर्ने भन्दा at the lowest point A, point एमा चाहिँ के हुँदो रहेछ भने at the lowest point A, यो हामीले फ्री बडी डायग्राममा सिकिसकेको छौँ। टेन्सन अफ ए हैन माइनस एमजी, माइनस एमजी भयो भने मात्र सेन्ट्रिपिटल फोर्स हैन, सेन्ट्रिपिटल फोर्स यससँग इक्वल हुन्छ टेन्सन माइनस एमजी भयो भने। यो तपाईहरुले फ्री बडी डायग्राममा डाइनामिक्सको भिडियोमा पढ्नु भएको होला। Tension of A minus mg is equals to FC भनेको के हो? सेन्ट्रिपिटल फोर्सको formula MV square by R हो कि होइन? हो नि हैन। अब टेन्सनको भ्यालु कति आयो भने MV square by R plus mg भयो हैन। यो त लोवेस्ट पोइन्ट हो नि त, यहाँ त टेन्सन त म्याक्सिमम हुने हो। यो चारवटा पोइन्टमा सबसे धेरै टेन्सन कसले कहाँ लाग्छ भन्दा लोवेस्ट पोइन्ट एमा लाग्छ। लोवेस्ट पोइन्ट एमा टेन्सन म्याक्सिमम हैन त, म्याक्सिमम टेन्सन, टेन्सन यहाँ म्याक्सिमम लाग्यो हैन त। ल at the highest point C गरौँ, जहाँ चाहिँ टेन्सन मिनिमम हुन्छ, हाइएस्ट पोइन्ट सी। अब यसको इक्वेसनमा त के भयो, टेन्सन पनि तलतिर एमजी पनि तलतिर भनेपछि tension of C plus mg is equals to FC भइहाल्यो इक्वेसन हैन। Tension of C is equals to FC minus mg or FC लेखेको छु टेन्सन अफ सीलाई। Tension of C is equals to FC minus हैन, एफसी भनेको एमभी स्क्वायर बाई are हो नि त, MV square by R minus mg। यो चाहिँ के भयो भने हाइएस्ट पोइन्ट हो नि त, यो त हाइएस्ट पोइन्टको टेन्सन कति आयो MV square by R minus mg। यो पोइन्टको टेन्सन कति अरे MV square by R minus mg। यो माथि यो भनेको मिनिमम टेन्सन, यो भनेको म्याक्सिमम टेन्सन हुन्छ हैन त, मिनिमम टेन्सन। अब यो दुईटा पोइन्ट नगरौँ ल, यो दुईटा पोइन्टको टेन्सन चाहिँ बराबर हुन्छ किनभने दुइटैको फोर्स तलतिर लागेको छ अनि इक्वल एङ्गलमा छ नि त, त्यही भएर at point B and D गरौँ, एकैचोटि गरिदिउँ न, दुइटैको बराबर हुने भएकोले। अब के भयो भने tension of B is equals to tension of B भनेपछि के भयो भने tension of B is equals to FC भएको होइन, वेट तलतिर अपोजिट डिरेक्सन टेन्सन यतातिर भनेपछि tension of B is equals to FC, tension of B is equals to MV square by R भइहाल्यो। एफसी भनेको सेन्ट्रिपिटल फोर्सको फर्मुला हो, एमभी स्क्वायर बाई are होइन त। टेन्सन अफ डी पनि त्यही हो, एफसीसँग बराबर हुन्छ अनि यो भनेको एमभी स्क्वायर बाई are. यो दुईवटा पोइन्टको चाहिँ खासै चाहिँदैन, यो दुईवटा पोइन्टको जानिराख्नु ए र सीको लागि। ए भनेको चाहिँ यहाँ भनेको म्याक्सिमम टेन्सन, यो भनेको चाहिँ मिनिमम टेन्सन। ल यति नै थियो आजको। अब हामी अर्को एप्लिकेसन लिएर अर्को भिडियोमा भिडियो कभर गरिदिइहाल्छु, केही छैन त्यतिसम्मको लागि।